के भने पार्टीको के भनेदेखि झोला बोक्ने, त्यो पनि के भने चाकडीबाज, बिहानदेखि बेलुकासम्म अरू केही नगर्ने, नेताको चाकडी मात्रै गर्ने, अयोग्य असक्षम, पाएन पाउँदैन,
पार्टी झन्डा झोला भनेको पार्टीमा हुँदैमा पनि पाएन उसले। पहिलो शर्त पार्टीमा हुनु पर्यो, दोस्रो पार्टीभित्रको पनि बढी पुच्छर लाग्ने खालको हुनु पर्यो।
मान्छे हुनु पर्यो बस। अर्को भनेको चाहिँ के भने जुन टेन्डरमा बढी बढाउ गर्दाखेरि जसले पैसा बढी दिन्छ त्यसलाई के भने पठाउने। अहिले तपाईँ देख्नुभएको छ भन्दाखेरि यो सरकार भनेको कि त आफ्ना झोलेहरू लिएर आउँछ कि त पद पैसामा बिक्री गर्छ। त्यो कुलमानले गरिरहेको जुन काम छ त्यसमा चाहिँ अर्को त्यस्तै किसिमका प्रकृतिका मान्छे ल्यायो भने त अहिले लोड सेडिङबाट जनता जो मुक्ति भइरहेका छन् अथवा नेपाल विद्युत प्राधिकरणले विद्युत जलस्रोत विकासको लागि जे भुकिरहेको थियो त्यो जम्मै धारा उइन्छ भनेको किन? कुलमान घिसिङ एउटा व्यक्ति हो। एउटा मान्छे राम्रो आयो र इमान्दार मान्छे आयो भने त्यसले केही बनाउँदो रहेछ नि त संस्था त। कुलमान के भने नियुक्ति केन्द्रदेखि भएर के भने आइसकेपछि कुलमानले मेहनत र इमान्दारिता देखाउँदाखेरि लोड सेडिङको अन्त्य भयो। त्यो विद्युत प्राधिकरण के भने नोक्सानै नोक्सानीमा के भने फसेको थियो, त्यो अहिले के भने नाफामा के भने गएको स्थिति छ।
त्योभन्दा राम्रो एउटा संस्थानमध्ये नेपाल विद्युत प्राधिकरणलाई बनायो नि त, भने कति चाहिँ खाएका रहेछन् पहिला भन्ने कुरा पनि त देखियो।
बनायो। ओहो, त्यहाँ त हेर्नुहोस्, त्यो त के भने त्यो त भ्रष्टाचारको के भने अखडै बनेको थियो। फेरि ब्रिफकेस बोकेर के भने बालुवाटारदेखि जहाँ जहाँ राजनीतिक के भनेदेखि शक्ति केन्द्रहरू त्यहाँ त उनीहरू धाउन लागिसके।
वरिष्ठ अधिवक्ता राजनीतिक विश्लेषक पूर्णबहादुर कार्की हामीसँग हुनुहुन्छ। वर्ण सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
नियमित रूपमा कुराकानी हामी गर्दै आइरहेका छौँ। आज अलिकति यो नेपालमा पदमा हुने बाँडफाँडका बारेमा कुराकानी गरौँ जस्तो लाग्यो। एउटा संयोग छ, आजै मात्र चाहिँ ईश्वर पोखरेलका सम्धिज्यूले नियुक्ति पाउनुभएछ राष्ट्रिय वाणिज्य ब्याङ्कमा। मान्छेले त्यसलाई ट्रोल गरेर पनि भनिरहेछन्, उहाँको चाहिँ यो सातौँ आठौँ कति नियुक्ति रहेछ। र यता चाहिँ कुलमान घिसिङ जो नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक छन्, उनको पहिलो कार्यकाल सकिन लागेको छ र आम रूपमा उनको कार्यकाल दोस्रो कार्यकालका लागि पनि उनी नै नियुक्ति हुनुपर्छ भनेर आवाज पनि उठिरहेछ। धेरै कलाकारहरू बोलेका छन्, सामाजिक अभियन्ताहरू बोलेका छन्, नागरिकहरू बोलेका छन्। यसलाई कसरी निहालिरहनु भएको छ यहाँले?
अब हेर्नुहोस्, पहिलो कुरो त अब यो कुलमान घिसिङ उपेन्द्र के भने कोइरालाको नियुक्तिको विषयमा केही कुरा राख्नुभन्दा के अगाडि नेपालमा अहिले राज्यका महत्त्वपूर्ण निकायहरू, राज्यका महत्त्वपूर्ण के भनेदेखि विभाग कार्यालयहरूमा कसरी नियुक्ति गरिन्छ र ती नियुक्तिको परिणाम के आउने गरेको छ भन्ने विषयमा अलिकति यसको पृष्ठभूमिको विषयमा अलिकति छलफल गर्दा यो इस्युमा प्रवेश गरियो भने अरू के भने अनि त्यो हुँदाखेरि एउटा के भने तर्कसङ्गत हुन्छ।
ठिक छ, भूमिकाबाट बुझ्दै आउँ, त्यो हुँदाखेरि सजिलो हुन्छ बुझ्नलाई।
पहिलो एउटा मान्यता के हो भने राज्य भनेको, सरकार भनेको जनताको लागि सेवा डेलिभर गर्नको लागि हो, सेवा दिनको लागि हो, जनताको हकहित संरक्षण गर्नको लागि हो, राष्ट्रको हित संरक्षण गर्नको लागि खडा भएको के भने संरचना हो, मेकानिजम हो। र त्यो जनताको सेवा गर्नको लागि, राष्ट्रलाई संरक्षण सम्वर्धन गर्नको लागि, राष्ट्रिय हित पुरा गर्नको लागि राज्य संयन्त्रमा विभिन्न किसिमका विभाग हुन्छन्, निकाय हुन्छन्, कार्यालयहरू हुन्छन्। अब त्यहाँ त्यो त विभागहरू त आफै चल्दैन, त्यहाँ त किन कर्मचारी किन चाहियो, पदाधिकारी चाहियो। यसको मान्यता के हो भने कि कुनै पनि राज्यका निकायहरूमा त्यस्तो व्यक्तिलाई स्थान दिनुपर्छ जो सिप, ज्ञान, क्षमताले योग्य छ। दोस्रो भनेको ऊ के भने योग्य छ, क्षमतावान छ, तर बेइमान छ त भएन नि। के हुनु पर्यो? ऊ इमान्दार पनि हुनु पर्यो। यस्तो गुण भएको त्यो विषयकोमा सबभन्दा देशमा भएको सबभन्दा योग्य मान्छे जो छ त्यो मान्छेलाई त्यो के भने अवसर दिनुपर्छ। यो मान्यता हो। किनभने जति मान्छे योग्य मान्छे र इमान्दार मान्छे त्यो पदमा पुग्छ उति उसले के गर्छ, राष्ट्रको लागि के भनेदेखि उपलब्धिमूलक के भनेदेखि परिणामहरू दिन सक्छ, जनताको लागि के भने उसको अपेक्षाहरू के भने पुरा के भने गर्न के भने सक्छ। यो मान्यता हो। र यस्तो विषयमा फेरि राज्यका त्यस्ता अङ्गहरूमा पुग्ने कुरा राजनीतिक विचारधाराको आधारमा होइन। हुनसक्छ सरकार कसैको हुनसक्छ, हुनसक्छ विपक्षी कसैको हुनसक्छ, र त्यस्तो उत्कृष्ट व्यक्ति नियुक्त पार्ने व्यक्ति सत्तापक्षको नहुन सक्छ, विपक्षीको नहुन सक्छ, तर विचारको आधारमा नियुक्ति होइन कि योग्यता, क्षमता र इमान्दारिताको आधारमा पाउनुपर्छ। किनभने हरेक नागरिकको प्रतिस्पर्धामा उसले चाहना राख्दाखेरि त्यो पुगमा पदमा पुग्ने उसको के भने अधिकार हो। तर हाम्रो के भने नेपालमा अहिले केही वर्ष यता विशेष त हामीले के भने यो के भनेदेखि हिजोको के अरे पञ्चायती कालको कुरा अहिले छोडिदिउँ, किन त्यसलाई त हामी निरङ्कुश व्यवस्था हामीले फ्याँकिसक्यौँ।
त्यो काम नलाग्ने भनेर हामीले फालिसक्यौँ। त्यसको विकल्पमा आएको अब 46 यताको बहुदलीय हुँदै अहिले अब के दलीयसम्म आउन हामी यतातिर आउँ,
हो, त्यसकारण हामीले कहाँदेखि मूल्याङ्कन गरौँ भने 46 सालपछि नै मूल्याङ्कन गरौँ, किनभने बढी अपेक्षा गरेको त जनताले निर्वाचित गरेर पठाएको जुन सरकार छ, सहभागिता भएको सरकारले जनताको अपेक्षा र राष्ट्रिय आवश्यकता अनुसार काम गरे गरेन भन्ने प्रश्न हो।
किनभने जनताको प्रत्यक्ष सहभागिता ती सरकारहरू बन्नेमा छ।
अब तपाईँ हेर्नुहोस् 46 सालपछि के हो त भने राज्यका महत्त्वपूर्ण के निकायहरू अनि विभागहरू कार्यालयहरूमा पहिलो कुरा के गर्यो भने आफ्नो पार्टीका अयोग्य, बेरोजगार, काम नलाग्ने पत्रो खालका मानिसहरूलाई के नियुक्त दियो रोजगारीको लागि। त्यही पार्टीभित्र रहेका योग्य, सक्षम र इमान्दार मान्छेलाई दिएन। कस्तो मान्छेलाई नियुक्ति दियो त भन्दाखेरि जो चाहिँ गणेश भक्ति गर्छ नि, गणेश भक्ति भनेको सप्ताहको वरिपरि चाकडी गरेर के भनेदेखि जुन बसिरहन्छ त्यस्ता व्यक्तिहरूलाई चाकडी गरे बापत पुरस्कार दिने काम भयो एउटा। दोस्रो के गर्यो भने ती पदहरू के भनेदेखि बिक्रीमा राख्यो, खुला बिक्रीमा टेन्डर गरियो, जसले बढी पैसा दिन्छ त्यसलाई त्यो पदमा के नियुक्ति दियो, त्यसको कुनै पनि मापदण्ड भयो। जसको परिणाम स्वरूप के भयो त ती संस्था अनि त्यसरी नियुक्ति जस्तो के भने ती जुन के भनेदेखि बेरोजगार मान्छे, पार्टीका के भने झोले के भने कार्यकर्ताहरू जुन छन् तिनीहरू मान्छेले पनि के अरे त भने भ्रष्टाचार गर्ने अखडा बनाए। त्यसलाई नियुक्ति गर्नेले पनि के भने उसलाई त्यो कमाएको ल्याएको 75% मलाईले 20% त खा भनेर भनिदियो। अनि त्यो के भने टेन्डरमा के भने बढी पैसा दिएर आएको त भ्रष्टाचार गर्ने नै भयो। गर्दाखेरि हेर्नुहोस् 46 सालदेखि अहिलेसम्मको स्थिति हेर्नुहुन्छ भने राज्यका महत्त्वपूर्ण निकायहरू, संवैधानिक निकायहरू, विभाग, कार्यालय सबै अहिले के भएको छ, धाराशायी भएको छ। ती भ्रष्टाचार गर्ने के भने अखडा भएको छ।
जस्तो अखडा भएको छ, तपाईँले अगाडि भन्नुभयो नि दल, प्रतिपक्षी दल पनि हेर्नु भएन, योग्यता, क्षमता, इमान्दारिता, उसको कार्यकौशलता, यस्ता कुराहरू चाहिँ मापदण्ड बन्नु पर्थ्यो कुनै पनि ठाउँमा नियुक्तिका लागि, संवैधानिक नियुक्ति या सरकारी अड्डाहरूमा नियुक्तिका लागि। तर अहिले चाहिँ ठ्याक्कै उल्टो भएको छ होइन सर? के के चाहियो अरे अहिले चाहिँ कुनै पनि मान्छेले नियुक्ति पाउनको लागि चाहिने आधारभूत तत्त्वहरू के के छ अहिले चाहिँ?
अहिले चाहियो पहिलो कुरो त ऊ के भने पार्टीको के भनेदेखि झोला बोक्ने, त्यो पनि के भने चाकडीबाज, बिहानदेखि बेलुकासम्म अरू केही नगर्ने, नेताको चाकडी मात्रै गर्ने, अयोग्य असक्षम, पाएन पाउँदैन,
पार्टी, झन्डा, झोला भनेको पार्टीमा हुँदैमा पनि पाएन उसले। पहिलो शर्त पार्टीमा हुनु पर्यो, दोस्रो पार्टीभित्रको पनि बढी पुच्छर लाग्ने खालको हुनु पर्यो।
मान्छे हुनु पर्यो बस। अर्को भनेको चाहिँ के भने जुन टेन्डरमा बढी बढाउ गर्दाखेरि जसले पैसा बढी दिन्छ त्यसलाई के भने पठाउने अहिले तपाईँ देख्नुभएको छ। अब आयो तपाईँले सोध्नुभयो प्रश्न, अहिले दुईवटा व्यक्तिको तपाईँलाई के भने नियुक्तिको कुरा निकाल्नुभयो। अब पहिलो जुन के भने अहिले उपेन्द्र कोइरालाले
सरलाई अलिकति सजिलो होला, म यहाँ भनिदिन्छु। उहाँ चाहिँ 2051 सालमा खाद्य संस्थानको महाप्रबन्धक हुनुभएछ। त्यसपछि महेन्द्र मोरङ क्याम्पसको प्रमुख, फेरि ईश्वर पोखरेल आपूर्ति मन्त्री हुँदाखेरि 2062मा उनी उच्च माध्यमिक शिक्षा परिषदको पनि उपाध्यक्ष पहिला भएछन्, पछि आयल निगमको पनि कार्यकारी भूमिकामा उनलाई लगिएको रहेछ। यस्तो हुँदा हुँदै मध्य पश्चिमाञ्चल विश्वविद्यालयको उपकुलपति भएर रहेछन्। उनको हुँदा त्यतिखेरका पनि घोटालाहरू छँदैछन्। हुँदा हुँदा अहिले चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको अध्यक्षमा पनि नियुक्ति गरे।
अब सुन्नुहोस्,
भनेपछि अब यिनको त्यस्तो के योग्यता हो? फेरि जतिपटक भएको छ कुनै पनि विवादमुक्त छैन, सबैमा विवादै विवाद छ उनको।
अब तपाईँ भन्नुहोस् यिनको जुन भनेको यो एउटा के भने प्रविधिगत कुरा हो, मैले उपेन्द्रको मात्रै भनौँ, सबभन्दा त्यो प्रविधिगतमा यिनलाई होइन, अब यिनको के भने चाहिँ प्रविधिगत के भनेदेखि नापन गर्दाखेरि यिनको केलाई धेरै नम्बर दिनु पर्ला होइन त्यो प्रवृत्तिमा।
अनि यो तातो विषय भएर हामीले प्रवृत्तिसँग जोड्या मात्रै उहाँ छ।
अब हेर्नुहोस् के भने एउटै मान्छे विभिन्न निकायहरूमा पटक पटक के भने नियुक्ति पाउने भनेको त्योभन्दा नियुक्ति गर्ने व्यक्तिले गरेको के भनेदेखि अख्तियारीको दुरुपयोग अरू केही पनि हुन सक्दैन। राज्यमा सबैले मान्छेले के भनेदेखि अवसर पाउनुपर्छै पर्दैन। एउटा
विश्वविद्यालयको उपकुलपति बन्ने पनि उसको योग्यता, आयल निगमको चिफ बन्ने पनि उसको योग्यता, अनि राष्ट्रिय वाणिज्य बैङ्कको चिफ बन्ने पनि, यो त आफैमा परस्पर विरोधाभास भएका क्षेत्रहरू हुन्।
एकदम एकदम विरोधाभास भयो।
त्यसबाट हुँदै हुँदैन। अब हुँदा हुँदा प्रेस काउन्सिलको अध्यक्ष बनाइदिएला अर्कोचोटि त
अब त्यो केही बेर छैन। अब त्यो भएपछि के हो भने यस्तो तै जो के भनेदेखि सप्ताहको नजिक गएर के भने के भने भक्ति गरिरहेको छ, चाकडी गरिरहेको छ, त्यो मान्छेलाई सत्ताले पुरस्कार दिइराख्ने। अनि ती संस्थाहरूमा त्यो एउटा व्यक्तिको निरन्तर के भनेदेखि कहिले कुन संस्थामा कुन संस्था गर्छ, उसले के गर्छ त्यो होइन विभिन्न। त्यस कारण पहिलो कुरो त के भने उपेन्द्र देवकोटाको जुन नियुक्ति छ त्यो नियुक्ति एउटा उदाहरणीय उदाहरण हो।
कोइराला
सत्ताको नजिक रहेको, चाकडीको के भनेदेखि पराकाष्ठ रहेको यो उदाहरण नै हो। अब आयो दोस्रो तपाईँले भन्नु कुलमान घिसिङको। अब अहिले कुरा के भनिरहेको छ भने अब कुलमान घिसिङको जुन के भने नेपाल विद्युत प्राधिकरण छ, प्राधिकरणको कार्यकारी निर्देशक महानिर्देशक भन्छ क्यार,
कार्यकारी निर्देशक,
निर्देशक भनौँ, ऊ के भने भइरहेको व्यक्ति उसको कार्यकाल सिद्धिन लागेपछि अब अर्को नियुक्ति गर्नुपर्ने बेला छ। अब जनता के भनिरहेको छ नागरिक समाज भने ए कुलमानलाई फेरि ल्याऊ है, कुलमानलाई ल्याऊ, नभए त के भने नेपाल विद्युत प्राधिकरण त ध्वस्त हुन्छ, उसले त कम्तीकम के भने यो लोड सेडिङबाट त मुक्त गराएको थियो भनेर जनता भन्छ। अब तपाईँ मान्नुहोस् एकछिन कुलमानको लागि कुरालाई एकछिन पछि कुरा गर्नुहोला। सरकारप्रति जनताको नागरिक समाजको कतिसम्म अविश्वास हो। सरकारले भन्दा एउटै व्यक्ति भने सधैँभरि आइरहेको छ भन्नुपर्ने जरुरी छैन, तर के भने कुलमानभन्दा काम गर्ने अर्को बेटर मान्छे पनि त होला नि त। तर जनताको धारणा के त भन्दाखेरि यो सरकार भनेको कि त आफ्ना झोलेहरू लिएर आउँछ, कि त पद पैसामा बिक्री गर्छ। त्यो कुलमानले गरिरहेको जुन काम छ त्यसमा चाहिँ अर्को त्यस्तै किसिमका प्रकृतिका मान्छे ल्यायो भने त अहिले लोड सेडिङबाट जनता जो मुक्ति भइरहेका छन् अथवा नेपाल विद्युत प्राधिकरणले विद्युत जलस्रोत विकासको लागि जे भुकिरहेको थियो त्यो जम्मै धारा उइन्छ भनेको किन? सरकारप्रति जनताको हेराइको नजर हेर्नुहोस्, कति अविश्वास हो, कत्रो छ भन्नुहोस् त।
कत्रो अविश्वास, अविश्वासको खाडल पनि कत्रो रहेछ होइन। उनको अझै एक महिना बाँकी छ कार्यकाल, तर अहिलेदेखि खबरदारी गरिरहेछन्, खबरदार है हटाउला, हटाउन पाइँदैन भने नागरिक स्तरबाट आवाज उठ्यो।
कारण उसले के अरे
यो त दुर्लभ घटना भयो इतिहासकै।
आउन त्यसको हो, यसको भनाइको अर्थ के भने त्यसमा यो पद बेच्छ है, कि त झोले कार्यकर्ता ल्याउँछ कि त यो पद बिक्छ र त्यो के भनेदेखि भोलि के भने भ्रष्टाचारको एउटा अखडा बन्छ र अहिले के भने विद्युत प्राधिकरणले जे जति काम गरेको छ त्यो पनि समाप्त हुन्छ भन्ने डर होइन त। अब आयो तपाईँलाई भन्नुहोस्, म विद्युत प्राधिकरणकै कुरा गर्छु। नेपाल हेर्नुहोस्, जलस्रोत जलविद्युत भनेको, जलस्रोत भन्नुहोस् जलविद्युत भनेको सुनको अन्डा दिने के भने कुखुरा हो। तर के भयो अहिलेसम्म के भनेदेखि जलस्रोतको के भने हामीले सही सदुपयोग र विकास गरेको र ऊर्जा मन्त्रालयलाई, नेपाल के भने विद्युत प्राधिकरणलाई भ्रष्टाचार गर्ने अखडा नबनाएको भए आज नेपालको के भने विद्युत क्षेत्रले धेरै के भने फड्को मान्थ्यो। आज तपाईँ देख्नुहोस् त, अरबौँ अरबौँको तेल जो हामी के भनेदेखि यो ग्यास भारतबाट आउँछ, अरबौँ अरबौँको तेल गाडीमा राख्नको लागि प्रयोग हुने तेल भारत विदेशबाट आउँछ। यदि हामीले समयमै के भने जलविद्युतको यदि विकास गरेको थियो भने हामीलाई के भनेदेखि यो ग्यासको के भनेदेखि समस्या पर्दैन थियो होला, विदेशबाट त्यो नेपाली रुपियाँ त बस्थ्यो नि त। त्यस्तै भएर के भने जुन अहिले गाडी आइरहेको छ के भने गाडी चाहिँ के भनेदेखि इलेक्ट्रिकबाट के भने विद्युतबाट चल्ने गाडी पनि आएछ, त्यो सरकारले नीति पनि अहिले के भने फेरि कमिसन खाएर के गरेछ भनेदेखि त्यो गाडीको के भने मूल्य फेरि के भने बढाइदियो। ल हेर्नुहोस् भ्रष्टाचारको हेर्नुहोस् नाङ्गो रूप। र त्यो हुँदाखेरि अब के भने यतातिर हाम्रो सरकार भ्रष्टाचारमा कम एकदम चुर्लुम्म डुबेको, नेपाल विद्युत प्राधिकरणलाई भ्रष्टाचार गर्ने के भने अखडा बनाएको, त्यस्ता मान्छेलाई मात्रै के भनेदेखि नियुक्ति दिने एकातिर देशभित्र, अर्कोतिर भारतीयहरूको नेपाल नीति त के रहेको त भन्दा नेपालको जलस्रोत विकासै हुन नसकोस्, सधैँभरि गोल चक्करमा फसिरहेकोस् र केही गरिदिनु पर्यो भने त्यो नेपाली के भने भारतीयहरूको भन्दा बाहिरको हातमा नजाओस् भन्दाखेरि त यहाँ के हो भने जस्तो अहिले भन्नुहोस् न यो लोड सेडिङको जुन कुरा आयो नि, अहिले त जम्मै कुरा छर्लाङ, त्यही कुलमान घिसिङ आउँदाखेरि लोड सेडिङ नहुने, त्योभन्दा अगाडि त लोड सेडिङ कसरी भयो त भन्दाखेरि यहाँ त के भने इन्भर्टर भयो, अर्को के भने लगायतका जुन किसिमका के भनेदेखि जुन सामग्री
या त बत्ती आउँदा पो अचम्म हुन्थ्यो त, जाँदा अचम्म हुँदैन थियो, बत्ती आउँदाखेरि अचम्म हुन्थ्यो।
अचम्म हुन्थ्यो होइन, हुँदैन थियो, 16-17 घन्टा के भने लोड सेडिङ थियो। त्यो भएको हुनाले के हो भने यो सबै बिगारेको भनेको राजनीतिक दलभित्र त्यो के भने ऊर्जा मन्त्रालयमा पुगेका मन्त्रीहरू, प्रधानमन्त्रीहरू अनि सरकारका निकायहरूमा भएको भ्रष्ट प्रवृत्तिले हो। अब तपाईँ हेर्नुहोस्, कुलमान घिसिङ एउटा व्यक्ति हो, एउटा मान्छे राम्रो आयो र इमान्दार मान्छे आयो भने त्यसले केही बनाउँदो रहेछ नि त संस्था त। कुलमान के भने नियुक्ति केन्द्रदेखि भएर के भने आइसकेपछि कुलमानले मेहनत र इमान्दारिता देखाउँदाखेरि लोड सेडिङको अन्त्य भयो। त्यो विद्युत प्राधिकरण के भने नोक्सानै नोक्सानीमा के भने फसेको थियो, त्यो अहिले के भने नाफामा के भने गएको स्थिति छ। भन्दाखेरि यदि के भनेदेखि सरकारले विवेक पुर्याएर, बुद्धि पुर्याएर कमिसन र पैसा र भ्रष्टाचारको के भने चक्करमा नफस्ने र इमान्दारीपूर्वक राम्रो मान्छे ल्याइदिने हो भने संस्था बन्छ भन्ने त लोक उसले
भनेको सबैभन्दा गए गुज्रेकाबाट गर्न थाल्दा सायद 1-2 नम्बरमै आउँथ्यो विद्युत प्राधिकरण पनि।
हो
सधैँभरि घाटाको घाटामा सबैलाई मोज गर्ने, चुसेर खाने एउटा भाँडो रहेछ पहिला नेपाल विद्युत प्राधिकरण।
हो
तर उनले आफ्नो 4 वर्षको कार्यकालमा सबैभन्दा राम्रो एउटा संस्थानमध्ये नेपाल विद्युत प्राधिकरणलाई बनायो नि त।
बनायो बनायो।
भने कति चाहिँ खाका रहेछन् पहिला भन्ने कुरा पनि त देखियो।
ओहो, त्यहाँ त हेर्नुहोस्, त्यो त के भने त्यो त भ्रष्टाचारको के भने अखडै बनेको थियो।
राम्रा राम्रा गाडी त्यहीँबाट आउने, नेताले चढ्ने गाडी सबै त्यहीँका गाडी चढ्दा रहेछन्, छानी छानी।
के गर्ने त भन्दाखेरि त्यहाँ के भने जुन के भने प्रोजेक्टहरू थियो त्यो प्रोजेक्टका के भने महँगा महँगा गाडीहरू किन्ने जो आवश्यकै छैन, अनि सम्पूर्ण बजेट त्यसको सिद्ध्याउने, अनि त्यो गाडी चाहिँ कसले लगाने त जम्मै मन्त्रीले लगाने, सांसदले लाने, यस्तो किसिमको चरमसीमा थियो। त्यो भएको हुनाले अहिले के भने कुलमानले जुन के भनेदेखि आफ्नो 4 वर्षे कार्यकालमा जो एउटा जनतालाई सन्तुष्टि दिए, जनताले अझै यो मान्छेलाई अरू समय अर्को एक कार्यकालदेखि अझ के भने नेपाल विद्युत प्राधिकरणलाई के भनेदेखि बनाउँछ अथवा नेपालको विद्युत विकासमा उल्लेखनीय सहयोग पुर्याउँछ भन्ने जनताको अपेक्षा र जो विश्वास छ। अब जनतालाई के शङ्का भइरहेको छ नागरिक समाजलाई भने अब सरकारले कुन चाहिँ एउटा के भने दलाल ल्याउँछ के भने बढी बढाउमा र
किनभने घुम्न थालिसके त, घुम्न थालिसके नि त ती मान्छेहरूको चलखेल सुरु भइसक्यो।
थालिसके है तिनीहरू अहिले
अझ मुकेश काफ्लेहरू नै सुरु गरिसके अरे, जसले 18 घन्टा हामीलाई लोड सेडिङमा राखे, जनतालाई त भयो।
होइन, तिनीहरू के ती ब्रिफकेसबाट ती ब्रिफकेस बोकेर के भने बालुवाटारदेखि जहाँ जहाँ राजनीतिक के भनेदेखि शक्ति केन्द्रहरू त्यहाँ उनीहरू धाउन लागिसके। त्यो भएको हुनाले अहिले यो के भने प्रश्न के भनेदेखि उठेको हो। त्यसकारण के भने मलाई लाग्छ अहिले जुन गभर्मेन्टको जो एटिच्युड छ नि, जो गभर्मेन्टको कुनै भ्रष्ट एटिच्युड छ, तपाईँले देख्नुहोस् नियुक्तिको कुरा हेर्नुहोस्, इमान्दार भएन भने बेइमान चाकाडीबाजलाई ल्याउने, भ्रष्टाचारीहरूलाई ल्याउने जो प्रवृत्ति छ त्यसले के देखाउँछ भने अब त्यो जनता त्यसै डराएको होइन, नागरिक समाज त्यसै होइन, कुलमानको ठाउँमा
भनेको कुनै एउटा नयाँ नियुक्ति हुने ठाउँ खाली हुनु भने त फेरि एक धोक्रो पैसा आइहाल्नु उनीहरूलाई होइन, त्यसै छोड्नेवाला पनि छैनन्, खनखन्ती गनेको देखिरहेछन् झलझल्ती।
आइहाल्ने हो। छैन छैन छ। अब त्यहाँ के भने यो अहिले जनताले के भने नबुझेर बोलेको होइन क्या। अब त्यहीँ भित्रभित्र पर्दा पछाडि सबभन्दा बढी पैसा कसले दिन्छ र त्यहाँ गएर सबभन्दा के भने भ्रष्टाचारका योजनाहरू के भने अब त्यो विद्युत विकासको गर्ने होइन, त्यहाँ गएर भ्रष्टाचारका योजनाहरू कार्यान्वयन गर्ने मान्छे को खोजेर के भने हिँडेका छन् अहिले, त्यो थाहा पाएर अहिले खबरदारी हो। भएको हुनाले मलाई के लाग्छ भने अहिले जनताले यस्तै चर्को दबाब नदिने भने तै यो सरकारले एउटा गलत मान्छेलाई नेपाल विद्युत प्राधिकरणमा ल्याउँछ र अहिलेसम्म त्यो संस्थाले जे जति के भने उन्नति प्रगति गरेको छ कुलमान घिसिङ आइसिसी, त्यो सबै धाराशायी हुन कुनै के भनेदेखि धेरै दिन लाग्दैन।
ए भनेको अहिले नागरिक स्तरबाट, जनस्तरबाट जे खालका दबावमूलक अभियानहरू सञ्चालन भइरहेका छन् यो जायज छ, गर्नुपर्ने कामै यही हो होइन त। किनभने जनताप्रति सरकारप्रति आशा छैन।
होइन, गरेन भने त छैन
यदि नागरिकले दबाब दिए भने चाहिँ बरु दोहोऱ्याउला, त्यो लाजै ढाक्नलाई भए पनि त्यही पनि कुन्नी के हो, होइन भने सरकार चाहिँ कसले बढाइदिन्छ भनेर मोल तोलाई गर्न थालिसक्यो।
गर्नु। तपाईँले देख्नु नि त, तपाईँले अहिले त तपाईँ के भने यो अहिलेको जुन सरकार छ यो सरकारको के भने एकमात्र लक्ष्य त बढीभन्दा बढी भ्रष्टाचार गरेर पैसा कसरी कमाउने हो भन्ने हो भन्दा देखियो नि त। गर्ने के नै काम केही पनि गर्न नसक्ने, तर भ्रष्टाचारमा त कीर्तिमान कायम गरेको छैन। मलाई भन्नुहोस् अहिले नेपालकै हेर्नुहोस् यो नेपालको यो 46 साल पछिको के भने राजनीति के भने तपाईँमा आएका शक्तिमा आएकामा हेर्नुहोस्, एक नम्बर भ्रष्टाचारीको रूपमा प्रधानमन्त्रीकै कुर्सीमा बसेर भ्रष्टाचार गर्ने व्यक्तिको रूपमा जनताले आलोचना गर्दै गिरिजाप्रसाद कोइरालालाई, जसले के भने राजनीति गर्नको लागि भ्रष्टाचार गर्नुपर्छ भन्ने एजेन्डा गरेर उनले सबैतिर भ्रष्टाचार गर्न हात के भने हाले। त्यसपछिका के भने शेरबहादुर देउपा नि त्यसरी के भने मुछिए, अरूको कम विशेष रह्यो। तर अहिले आएका के भने प्रधानमन्त्री ओली त गिरिजालाई त कति टाढा छोड्दै छोड्दै यिनले त के हो भने गिरिजाभन्दा पनि के भने महान कीर्तिमान कायम गरे भ्रष्टाचारको क्षेत्रमा, होइन? त्यो भएको हुनाले के हो भने यो चाहिँ के भने अब जनताले यसरी खबरदारी नगर्नु हो नि त, भ्रष्टाचार गर्ने छोड्दैन। किन छोड्दैन भने ए बाबा के भने यत्रो महामारी प्रकोप आएका बेलामा औषधिमा कमिसन खाने, भनेपछि कति तल्लो स्तरसम्म के भन्दो रहेछ त भ्रष्टाचारको के गर्ने, कमसेकम हुन्छ नि यहाँसम्म त नगरौँ है, हुन्छ होइन। बिरामीको औषधि खोसेर मुखबाट खोसेर बिरामीको लाई मृत्युको मुखमा पर त्यो औषधि चाहिँ के भनेदेखि भ्रष्टाचार गर्ने भनेपछि त्यहाँभन्दा के भनेदेखि नग्नताहरू केही हुन्छ होइन। त्यस कारण यो अहिले त मलाई लाग्छ के भने यो अहिले जो नियुक्ति जुन देखिएको छ, सरकारले निरन्तर रूपमा यस्तै खबरदारी गरी नरहने, आवाज नउठाउने हो भने त यहाँ के भने राम्रो मान्छेले लाई सरकारले बुद्धि विवेक पुर्याएर नियुक्ति दिन्छ भन्ने कुरा त मलाई पनि विश्वास छैन, अहिले आम जनतालाई विश्वास नभएको कुरा पनि त्यही नै
तर एउटा व्यक्तिका लागि यो खालि अन्यथा होइन कि एउटा व्यक्तिलाई नै सर्वोपरि मानेरै बसिरहनु पर्ने, उहाँले राम्रो काम गर्नुभएको छ, तर हाम्रो यो सिस्टम किन यस्तो बन्यो होला कि एउटा व्यक्ति कुलमान घिसिङले उहाँले आफ्नो खालि जिम्मेवारी मात्र कुशलतापूर्वक निर्वाह गर्नुभएको हो नि त, अरूले नराम्रो गरेका कारणले गर्दा उहाँले यस पाउनुभयो जस पाउनुभयो, खालि उहाँले आफ्नो कर्तव्य परायणता राम्रोसँग पुरा गरेका कारणले गर्दाखेरि। अरू त सबै बेइमानै बेइमानहरूको भत्या रहेछ नि होइन।
होइन। यस्तो कस्तो कुरा
एउटा कर्मचारीले आफ्नो काम राम्रोसँग गर्यो भने यत्रो हिरोइजम प्राप्त गर्न सक्दो रहेछ भनेपछि कस्तो कस्तो ठाउँमा रहेछौँ क्या हामी,
भनेपछि कस्तो रहेछ हाम्रो के भने राज्य मेकानिजम कसरी चलिरहेको छ होइन, हामीलाई कसरी चलेको रहेछ भन्नुहोस् त।
राम राम मात्र भन्ने गरी चलाएर छ नि होइन,
अब एकछिन मान्नुहोस् न, अहिले कुलमान घिसिङले अहिले जति के भने उनले पर्फर्मेन्स दिए, जति इमान्दारीपूर्वक काम गरे, नेपाल विद्युत प्राधिकरणको बिग्रिएको अवस्थालाई सपार्ने काम गरे, ऊ धन्यवाद पात्र छन्। यसको मतलब यो पनि होइन कि कुलमान घिसिङभन्दा के भनेदेखि योग्य, सक्षम, इमान्दार मान्छे हाम्रो देशमा छँदै छैन भन्ने कुरा नै होइन। प्रश्न यहाँ डर होइन, प्रश्न यहाँ डर त के हो भने गलत मान्छेलाई ल्याइन्छ, कुलमान भन्दा पनि अझ राम्रो मान्छे ल्याइन्छ भन्ने हो भने जनताले कुरै गर्दैन थियो होला नि त।
भएकोले ठाउँ पाउँदैन, जनतालाई त विश्वासै छैन, मान्न तयारै छैन।
किन छैन? किनभने एक कार्यकाल खाइहाल्यो, अर्को कार्यकाल त योभन्दा नि अझै राम्रो मान्छे आओस् भन्थ्यो होला नि त, होइन?
हरेक दिनको सेड्युल पहिला लोड सेडिङको सेड्युल हेरेर मात्र बनाउनु पर्थ्यो क्या, यतिखेर चाहिँ बत्ती आउने रहेछ, त्यो पनि अब कहिले त लोड सेडिङबाट पनि सेड्युलमा आउने होइन नि बत्ती, त्यतिखेर चाहिँ यो काम गर्नुपर्छ भनेर अरू दैनन्दिन कर्महरू निर्धारण गर्नु पर्थ्यो।
अनि हो होइन, यो त फटाइ त के भने तपाईँले हेर्नुहोस्, त्यो त त्यति बेलाको यो त के भने अब यहाँ हाम्रा के भने राज्यका निकायहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि के भने अब त्यस्तै भयो, अर्कै संस्था पनि जम्मैतिर भ्रष्टाचारमा चुर्लुम्म डुबे जस्तो के लाग्छ हेर्नुहोस्।
हरेक क्षेत्रमा समस्या थियो।
त्यति बेला भन्नुहोस् त, त्यो के लोड सेडिङ के भने भइरहेको बिजुली जनतालाई नदिने अनि कृत्रिम क्राइसिस सिर्जना गरेर के भने त्यो ब्याट्रीहरू के भने इन्डियन ब्याट्रीहरूका कमिसन खाएर कृत्रिम के भनेदेखि लोड सेडिङ गर्ने भन्ने देखियो नि त। त्यस्तालाई त के भने तिनीहरूका सम्पत्ति सबै के भने जफत गरेर तिनीहरूलाई जेलमा हाल्नुपर्ने हो कि होइन? जनताप्रति यति बेइमान गर्नेहरूलाई
उनीहरूकै ठुलो स्वर छ, उनीहरूकै ठुलो स्वर छ, उनीहरू नै अहिले चलखेलमा लागिरहेछन् रे, उनीहरू नै बरु पुनर्नियुक्ति पाइन्छ कि भनेर लागिरहेछन् रे।
अब तिनीहरूले के गरिरहेछन् अहिले भनेदेखि उसँग के भनेदेखि हिजो अनुचित गरेर कमाएको पैसा छ, अनि फेरि अनुचित गर्नको लागि के भने त्यस्ता किसिमका तत्त्वहरूले जसलाई जुन व्यक्तिलाई ल्याउँदाखेरि उनीहरूले आफूलाई अनुचित तरिकाले लाभ लिन सक्छन्, ती मान्छेले लगानी गर्छन्, गर्दैनन्। त्यो स्थिति के भने भएको हुनाले चाहिँ यो चाहिँ मलाई के लाग्छ भने अब एउटा दयनीय, एउटा दुर्भाग्यपूर्ण स्थिति भन्नुपर्छ। सरकारप्रतिको जनताको विश्वास, सरकारको नियतप्रति जनताको पनि विश्वास। अब यहाँ त हेर्नुहोस्, एउटा मात्रै होइन, हरेक ठाउँमा के हो भने सरकारले केही कुरा गर्न लाग्यो कि सरकारले राम्रो गर्दैन भन्ने पो छ त,
पहिले त प्री प्लान प्री माइन्डसेट भइहाल्छ मान्छेहरूको होइन।
भइहाल्छ कि अब यो सरकारले के भने राम्रो गर्दैन, अब खराबै गर्छ भन्ने छ। अनि त्यसरी जनताको त्यत्रो अविश्वासमा रहेको छ। भलै के भने अब अहिले होला एउटा वैधानिक रूपमा सरकारमा पदमा रहने अधिकार होला, तर जब कुनै पनि सत्ताले राजनीतिक नैतिकता भन्छ नि, जब राजनीतिक नैतिकता भनेको के भने चुनावमा जितेर मात्रै हुँदैन क्या, चुनावमा जितेरै 5 वर्ष, तर एक वर्षभित्रै त्यो सत्ताप्रति जनताको चरम असन्तुष्टि, चरम अविश्वास सिर्जना भयो भने के गर्नुपर्छ? उसले नैतिकताको आधारमा मलाई जनताले विश्वास गरेन, मैले जनताको विश्वास लिन कोसिस गरेँ त्यो पनि भएन, त्यस कारण म राजीनामा दिनुपर्छ भन्छ क्या इमान्दारीपूर्वक। अथवा छैन, म त 5 वर्षको लागि के मलाई जनताले के भोट दिएको, मैले जे गरे पनि हुन्छ। एउटा जनताले पनि त एउटा म्यान्डेट दिएको छ नि, उसलाई जनताले के भने भ्रष्टाचार गर्न, लुट खसोट गर्न, अनि त्यसपछि राज्यका निकायहरूलाई ल्याङफ्याङ बनाउन, भाँडभैलो मचाउन त के भने जनताले भोट दिएको हो त? राम्रो गर्छ भन्ने विश्वासले दिएको त हो नि। यस्तो कुरो भएको हुनाले के भने यो राज्यको नेपालको के भने स्थिति कति दयनीय, सरकारको स्थिति कस्तो दयनीय छ भन्ने यो कुरा के भने उपेन्द्र देवकोटाको नियुक्ति, कुलमानलाई पनि पुनर्नियुक्ति दिँदैनन् कि भन्ने जनतामा रहेको डर भयले कुरा हुन्छ,
एउटालाई नियुक्ति गर्यो भनेर तनाव छ, अर्कालाई नगर्ला भनेर तनाव छ भने चाहिँ कति ठुलो राज्यप्रतिको विश्वासमा नागरिकको खाडल रहेछ भन्ने कुराको उदाहरण दियो नि।
डर छ बस
यति नै खेर ईश्वर पोखरेलको सम्धिभन्दा ठुलो योग्यता त उसको अरू होइन देखिन्छ। यहाँभन्दा अगाडि नै कयौँ ठाउँको उनले चाहिँ नियुक्ति पाइसकेका छन्, त्यहाँ राम्रो पर्फर्मेन्स उनले गरेका छैनन्, विवाद रहित छैन उनको कुनै पनि कार्यकाल, तर उनीले पटक पटक पुरस्कृत भइरहेछन्।
होइन। अब यहाँ हेर्नुहोस्
फेरि उनी ईश्वर पोखरेलको सम्धि हुनुपर्ने रहेछ फेरि।
हो, अब एउटा के भने नाता गोता चाकडी हो। अर्को यस्तोमा के हुन्छ भने मान्छेले, आम मान्छेले थाहा पाउँदैन। त्यति बेला त्यो नियुक्ति गर्नेलाई प्रभावित पार्ने जुन व्यक्ति हुन्छ नि, त्यो व्यक्तिलाई अथवा त्यो स्वयं व्यक्तिलाई पनि कुनै न कुनै हिसाबले आर्थिक के भने लाभ दिने। अब यहाँ त के भने पदमा जाने कस्ता भएको छन् भने 1 करोड रुपियाँ टक्र्याउने, 1 करोड रुपियाँको के भनेदेखि ब्रिफकेस चड्काउने, अनि त्यो संस्थालाई दोहोरो कति कमाउने, अरबौँ कमाउने, यस्तो चलखेल छ त अहिले।
ए भने पछाडि अब यहाँ आयो कुरा, उनले नियुक्ति पाउने बेलामै पैसा बुझाइसकेका हुन्छ, बिचरा अब बाध्य पनि छ, त्यो पैसा उठाउनु पर्यो, त्यो पैसा उठाउनु खोज्दा यता राम्रो काम गर्न सकिँदैन, यसैलाई दुनो पर्यो, करोड बुझाएपछि त उसले अरब उठाउनु पर्यो, अनि त्यसो खाँदा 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 चुस्दा चुस्दै
अब यहाँ मलाई के लाग्छ भने उनले जुन नियुक्ति होइन यस्तो पर्यो पर्यो। अब यहाँ कस्तो यहाँ के हुन्छ भने पुरै कुनै पनि यस्ता किसिमका के भने व्यक्तिहरू जो नियुक्तिमा जाने हुन्छन् उनीहरू क्यालकुलेटर लिएर हिसाब गर्छन्, यसमा यति के भने नेताहरूको चित्त बुझाउने, अनि त्यो चित्त बुझाइ यो काम गर्दाखेरि त्यहाँबाट यति आउँछ, यसको के भने 1000 गुणा के भने बढी के भने पैसा निकाल्न सकिन्छ, 1 करोड लगानी गऱ्यो भने अरब कमाउन सकिन्छ भनेर हिसाब किताब गरेपछि अनि टाउको टेकेर जसै पनि त्यो जाने।
सक्दिने,
त्यसले भ्रष्टाचार गर्नेदेखि के गर्छ? यहाँ त के भनेदेखि त्यो त्यस्ता नियुक्ति हुनेछ नि। पहिला त के भने एक थरी के भनेदेखि झोलेहरूलाई के भने पठाउने, आफ्ना के भने वरिपरिका चाकडबाजलाई पठाउने, अब त्यो मात्रै छैन, त्यो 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 पनि हुनु पर्यो, चाकडी पनि गर्ने हुनु पर्यो, त्यो लगेर ब्रिफकेस पनि बुझाउनु, दुइटै एकता नभई अहिले नियुक्ति पाउँदैन नि गलत मान्छेले। स्थिति त्यो पो हो त,
एउटा मात्र कुराले पनि पुग्दैन।
पुग्दैन। अहिले त के भने दुइटा
ब्रिफकेस पनि कसले मोटो बुझाउने भन्ने होला नि प्रतिस्पर्धा त्यहाँ, अनि को नजिकको भन्ने होला, फेरि कसले बढी चक्कर लाउन सक्छ, गणेशले जसरी जसले धेरै घुम्न सक्छ, कुमारवालाहरूको काम छैन अहिले,
चाहियो त्यो लाउँछ, त्यो सक्छ। अब धेरै मान्छेहरू त अब उनीहरूलाई पनि डर के हुन्छ भने कुनै मान्छे नियुक्ति दिन लिन त लियो, केही पैसा के अरे ब्रिफकेस चढायो, त्यसपछि आउने कुरामा बैमानी गरिदियो भने त हटाउन पनि गाह्रो समस्या हुन्छ नि। त्यस कारण मान्छे के चाहियो, त्यो पहिला सुरुमा एडभान्स दिएको दिने पनि महँगो चाहियो, चल्दैन, एडभान्स दिएको पनि चाहियो, त्यसपछि उसले के भने त्यसपछि कमाएको के भने पर्सेन्टेज पनि बुझाइराख्नुपर्ने इमान्दार मान्छे चाहियो,
उधारो चल्दैन, उधारो चल्दैन अब। ए पहिला पनि बुझाउने अनि त्यहाँ बसुन्जेल पनि फेरि दुनुगाई बनाउनु पर्ने,
बुझाउने बुझाउने बेस।
त्योभन्दा बाहेकले पाउँदैन। तर अब यस प्रकरणमा, कुलमान प्रकरणमा त्यति सजिलो त छैन होला, जसले मुख मिठ्याएर बसिरहेछन्, जसले अलिकति गरम नै बनाउँ ब्रिफकेस भनेर बसिरहेछन्, उनीहरूलाई पनि त्यति सजिलो छैन होला, किनभने पब्लिक प्रेसर त अब यति बढ्दैछ, अब यो त कुन लेभलसम्म पुग्छ ठेगानै छैन। अरू नियुक्ति दिनेलाई पनि त्यति सजिलो छैन होला कि यिनीहरू यो मर्यादा नागरिक कसले के भन्छ भन्ने यता टाउको दुखाएर बस्दैनन् होला, के होला त यसपटक चाहिँ?
अब मलाई के लाग्छ भने नागरिक समाजबाट आम जनताबाट कुलमानलाई नियुक्ति दिनुपर्छ, गलत मान्छेलाई नियुक्ति के अरे दिने जो सुइको भए नि तिनीहरूलाई किन दिनु हुँदैन भनेर जो चर्का दबाब परेको छ, त्यहाँको अहिलेको जुन कर्मचारीको पनि ट्रेड युनियनले पनि कुलमानलाई लिनुपर्छ। हिजो त हामी के भनेदेखि कर्मचारीबाट काम गर्ने हाम्रो आत्मसम्मानमा ठेस परेको थियो, बाहिर निस्किँदाखेरि लोड सेडिङ आए भनेर भन्थे। अब त अहिले जनताले अपराधीकरण भन्थे, अब अहिले के भनेदेखि कसैले इन्भर्टरवाला के भने कमिसन खोरहरू भन्थे।
प्राधिकरण होइन अपराधीकरण भन्थ्यो नि त्यतिखेर।
अब अहिले त कमसेकम यो भएपछि जनताले पनि नागरिकले हामीलाई सम्मानपूर्वक हेरेको छ। त्यसकारण कुलमानले अर्को कार्यकाल हुने हो भने यसलाई अझ हामी माथि पुर्याउँथ्यौँ भन्ने उनीहरूले त्यो ट्रेड युनियनका मान्छेहरूले नि भनिरहेको मैले अन्तर्वार्ताहरू के भनेदेखि सुनेको थिएँ। तर त्यति हुँदाहुँदै पनि यो दबाबको अहिले नियुक्तिको समयसम्ममा यो क्लाइमेक्समा पुगेर भने सरकार राङ्गो छ, पैसा आएपछि फेरि जे पनि निर्णय गर्यो भने नि अचम्म मान्नु पर्दैन,
ए भनेको कुलमानलाई फेरि नियुक्ति नगरेर अरू मान्छे पनि ल्याउन सक्छ।
पनि गर्न सक्छ। जब नाङ्गो भएपछि तपाईँ के गर्नुहुन्छ? यसै भ्रष्टाचारी उसै भ्रष्टाचारी, यसै खालि के भने यसै पैसा चाहिएको छ उसै पैसा चाहिएको छ, जसले दिन्छ त्यसलाई ल्याउने कराउने कराउँदै गर्छ।
र अब यहाँ एक थरी मान्छेले चाहिँ के पनि भन्छन् भने यसलाई पनि सकारात्मकै रूपमा हेर्ने हो कि अब जोसुकै इन्द्रका बाबु चन्द्रे आए पनि लोड सेडिङ गर्न सम्भव छैन, त्यो विरासत उनले कायम गरेर गइसके, त्यति सजिलो त छैन होला। बरु कुलमानको त्यो क्षमतालाई अर्को त्यस्तै बिग्रेको ठाउँमा लगेर सदुपयोग गरौँ न, त्यो त एउटा सिस्टममा उनले ल्याइसक्यो, अगाडि बढ्छ। अब यो लोड सेडिङ गऱ्यो भने त त्यसो खैरात हुनेवाला छैन, अब जोसुकै आए पनि उनले त्यो ट्रेन बसालिसके, बरु कुलमानको क्षमतालाई अर्को बिग्रेको कुनै ठाउँमा लगेर पुनर्स्थापना गरौँ न भन्ने खालको आवाज पनि एक थरीले गरिरहेको छ। यसलाई सकारात्मक रूपमा हेर्न सकिन्छ कि सकिँदैन?
त्यो होइन, त्यहाँ चाहिँ के भने जो जुन भ्रष्टहरू जो के भने यो प्राधिकरणमा आएर त्यसमा के भनेदेखि लुट मचाउने छ नि, तिनीहरूको के भने यो प्रोपगन्डाको कुरा हो।
ए
त्यो के भने अब कुलमान भनेको त विद्युत प्राधिकरणको मा अनि त्यो विषयको ज्ञाता मान्छे भयो होइन।
सबै कुरामा त विज्ञ हुँदैन नि त कुलमानै भए पनि।
उसले अहिलेसम्म गएर त्यहाँभित्रको के भने क्लुहरू समस्याहरू बुझ्यो, समाधान गर्न पनि तरिका जान, अर्को ठाउँमा लगेर के गर्नु त्यो काम हुन्छ, त्यो त फलामे ढ्याक भयो कि भने। यो हल्ला गरेको चाहिँ के हो भने तिनै जुन अहिले जनताबाट व्यापक दबाब आइसकेपछि ती के भने भ्रष्ट तत्त्वहरू जो के भनेदेखि नेपाल के भने विद्युत प्राधिकरण कब्जा गरेर भ्रष्टाचार गर्न चाहन्छन्, ती मान्छेहरूलाई त के भने अब के भन्ने त, कुलमानको विरुद्ध के भने हुनु हुँदैन भनौँ भने त जनता के भने आक्रोशित भएर आक्रामक रूपमा आएको छ। त्यस कारण यसो भने उहाँलाई अर्को ठाउँमा राम्रो ठाउँमा दिउँ, यहाँ चाहिँ अर्को मान्छे ल्याउँ न त भन्ने कुरा चाहिँ त्यो तर्क जस्तो लाग्छ क्या मलाई।
ए भनेको त्यो कुरालाई ढाकछोप गरे जस्तो पनि, उनलाई समर्थन गरे जस्तो पनि, तर उनलाई चाहिँ जसरी पनि प्राधिकरणबाट हटाउने, त्यो भन्दाखेरि गाली पनि धेरै नखाने भयो भनेपछि यो पनि एउटा षड्यन्त्र उपज नै मान्छेले गरिरहेछन् होइन, यो पनि एउटा तत्त्व छ, गिरोह छ।
गर्ने अझ हटाउने योजना। ओ
सरले भन्नुभयो मान्छे अब बोकेर हिँड्न थालिसके ब्रिफकेसहरू, चलमल बढ्न थाल्यो होला बालुवाटारदेखि पुल्चोकसम्म पनि, वर्तमान पुन त पुल्चोकतिर बस्नुहुन्छ विभागीय मन्त्री, त्यो चाहिँ पक्का त्यस्तो हुन थालिसक्यो होइन। अब
अब त्यो चलखेल छ। अब हेर्नुहोस्, यो अहिले विद्युत प्राधिकरणमा जुन आँखा लगाएको छ नि, त्यो आँखा लगाएका कुरा एउटा त त्यहाँबाट कमाउने भ्रष्टाचारको कुरा छ होइन। दोस्रो अर्को कुरा के छ भने अहिले नेपालको जलविद्युत क्षेत्रमा पहिला के भने रोक्ता रोक्दै के भनेदेखि जबरजस्त रूपमा एउटा विकास गरौँ। अब नेपाल के भने यो जलविद्युतको क्षेत्रमा, विद्युतको क्षेत्रमा, ऊर्जाको क्षेत्रमा के हुँदैछ भने आत्मनिर्भर हुँदैछ। त्यो नेपाल आत्मनिर्भर हुनु भनेको भारत निर्भरको पर्सेन्टेज के भने घट्ने हो। र अनि अर्को के सन्देश जानु, नेपालीहरूले पनि विद्युतको क्षेत्रमा लगानी गर्न सक्छन्, विद्युत उत्पादन गरेर देशको लागि कन्ट्रिब्युसन दिन सक्छन् भन्ने सन्देश जान्छ नि त। जाने हुनाले अहिले यसको पछाडि को पनि लागेको छ भने भारतीय के भने कमिसन खोरहरू अथवा भारतीय कम्पनीहरू पनि र भारतीय के भने सत्ता पनि के लागेको छ भने यो अहिले जुन के भनेदेखि नेपाल विद्युत प्राधिकरणमा त्यस्तो मान्छे आओस् जसले फेरि पनि के भनेदेखि यो विद्युतको क्षेत्रमा भइरहेको विकास अवरुद्ध हुन सकोस्, अवरुद्ध गर्न सकियोस् भन्ने इन्टेन्ट पनि छ।
नेपाली मात्र होइन इन्डियनहरू पनि लागिसके कुलमान घिसिङलाई,
लगाइसकेको छ। अब तपाईँले हेर्नु, अहिले देख्नु न यो अहिले
किनभने अब तामाकोसी मात्र आउने बित्तिकै हामी इन्डियालाई विद्युत बेच्न सक्ने अवस्थामा पुगिहाल्दो रहेछौँ।
अवस्था जान्छौँ
भनेपछि त अब यसले फड्को कति मार्छ मार्छ, 4-5 वर्षमा अरू धेरै आयोजनाहरू निर्माणाधीन छन्, नयाँ सुरु होला के होला।
मार्छ।
अब लोड सेडिङ भन्ने कुरो त अब यो एउटा सिस्टममा गइसक्यो, अब त उत्पादनसँग जोडिने विषय भयो, त्यसलाई रोक्न चाहन्छ होइन यो गिरोहले।
एकदमै त्यो। अब तपाईँ हेर्नुहोस् अहिले के देख्नुहुन्छ भने हेर्नुहोस्, यो विद्युतलाई के भने व्यवस्थित रूपमा उत्पादन गरेको, इमान्दारी गरेको, त्यसलाई के भने भ्रष्टाचारको अखडा नबनाएको भए यति बेला नेपाल के हुन्थ्यो, ऊर्जाको क्षेत्रमा आत्मनिर्भर भइसक्थ्यो। र ऊर्जाको क्षेत्रमा आत्मनिर्भर हुने बित्तिकै हाम्रो स्थिति के रहन्थ्यो त भन्दाखेरि आज हामीले खाना पकाउनुको लागि गाउँघरमा दाउराको प्रयोग हुन्छ, जङ्गल नाश भइरहेछ, त्यो रोकिन्थ्यो। दोस्रो कुरा के भने हामीले के भनेदेखि सहरी जीवनमा ग्यासको प्रयोग, त्यो ग्यासको प्रयोग के हो भनेदेखि स्वतः नै घटेर जान्थ्यो। त्यो भारत अथवा के भने विदेशमा के भने भारततर्फ पठाउने नेपाली मुद्रा के भनेदेखि जाइन्थ्यो। अर्को जुन अहिले गाडीमा सानो खर्च भएको छ र यो के भने गाडी चाहिँ सबै विद्युतीय गाडीहरू बनाउन राज्यले के भने लगानी गर्ने हो भने तेलको र मोबिल अथवा डिजेल पेट्रोलमा हुने खर्च खरबौँ खरब खर्च हुन्थ्यो, त्यो रोकिन्थ्यो। त्यति हुँदाखेरि पनि के हुन्थ्यो त भन्दाखेरि त नेपालले त एउटा विकासको फड्को मार्नु एउटा जग बन्थ्यो, यो सामान्य हिसाब थियो। यसलाई पनि भत्काइदिने विदेशी स्वार्थको लागि, यसलाई पनि भत्काइदिने के भने भ्रष्टाचार र करप्सनको लागि। अब के हो यो त के भने सत्तामा जाने भनेको त जनताको के भने एउटा विकास निर्माण गर्ने, जनतालाई के जनताको के भने कि सुविधाहरू दिने भन्ने भन्दा पनि त्यो सत्तामा जानु भने त भ्रष्टाचार मात्रै गर्न जानु भने जस्तो भयो त
भनेपछि यी सबै कुरा गरिसके पछाडि सर चाहिँ के पक्षमा हुनुहुन्छ भन्ने प्रश्न सोध्नु परेन। कुलमान घिसिङलाई दोस्रो कार्यकालका लागि बगेता नियुक्ति गर्नुपर्छ, त्योभन्दा अगाडि नागरिकले चर्को दबाब दिनुपर्छ भन्ने पक्षमा तपाईँ उभिनु भएको छ।
पर्यो। एकदम एकदम। अब अहिले के भने जनताको अहिले पनि जनताको एउटा के विश्वास के भन्ने आएको छ भने कुलमानले त अर्को कार्यकाल पायो भने उसले राम्रो गर्छ, योभन्दा पनि अझ के बेटर गर्छ भन्ने जनताको विश्वास छ। त्यतिसम्म त सरकारले सुनिदिनु पर्यो नि त। खालि भ्रष्टाचार गर्ने, खालि पैसा खोज्ने, खालि ब्रिफकेस खोज्ने। त्यस कारण के हो भने एकपल्ट दिनु के भने कुलमानलाई के फरक पर्यो?
अरू त सबैमा दोहोरिँदै हुने रहेछ त होइन, 7 पटकसम्म पनि हुँदो रहेछ कसैलाई।
अरूका 10 पल्ट हुँदो रहेछ भने उसलाई के भने एकपल्ट दोहोऱ्याइँदा के फरक पर्यो?
उनलाई दोहोऱ्याउनु नपर्ने कुनै कारण छैन फेरि होइन, उनको विज्ञता त्यही छ।
जनताले त्यही भनिरहेको छ भने हो एकदम
उनी आफै पनि सरकारले जिम्मेवारी दियो भने अघिल्लो कार्यकालमा अधुरा रहेका काम पनि पुरा गर्छु भनिरहेकै छन्। एउटा महत्त्वाकांक्षा उनले राखिरहेछन् भने उनलाई चाहिँ लखेटिहाल्नुपर्छ भन्ने कुनै त्यस्तो छैन। हुन्छ, साह्रै महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हो, ठिक ठिक ठिक, धन्यवाद।
हस्, धन्यवाद।